हामी चाहिँ स्कुल 4 बजे छुट्टी भएर हाम्रो पहिला पूर्व विवेश अध्यक्ष नेत्रबहादुर बानियाको घरमा 5-7 दिन अगाडिदेखि नै लिची खान आउनुहोस् भनेर भन्नुभएको थियो। आज अनुकूल मिलाएर बाइक लिएर आउन खोजेको, बाटो पानी परिहाल्यो। अनि त्यसपछि दुई भाइ, हाम्रो हरिचन्द्र सर र म चाहिँ बिस्तारै बिस्तारै लिचीको रुखसम्म आइयो। फेरि उहाँ चाहिँ बेच्ने मनसायले होइन, यो सकेसम्म चाहिँ आफ्नो नातागोता, गाउँघर, इष्टमित्र जो जहाँ छ बेच्ने उद्देश्यले होइन, सकेसम्म सबैको मुखमा चाहिँ परोस् भन्ने उद्देश्यले हामीलाई पनि 10-8 दिन अगाडिदेखि नै खबर गर्नुभएको थियो।
फुल पनि सबै रहेछ है?
हजुर।
अनि केरा?
सबै छ नि सर, सबै छ।
केरा, अम्बा, यता भोगटे, नास्पाती।
उता नास्पाती। यता कागती।
ए, त्यो कागती?
हजुर।
विकासी कागती।
विकासी कागती। लोकल चाहिँ त्यता छ सानो बुटो। फलेको छैन। त्यो आँप हो, यसपालि आँप फलेन, विकासी आँप हो।
ए। ल, माछा पनि रहेछ यता। माछा पोखरी।
अनि अस्तिको जस्तो है सर, एकदमै मिठो छ, धेरै मिठो छ।
भोलि जाने हो र घर। अब यसो गर्ने सबै हालिदिउँ, मै छानेर उहाँहरूले खाने खानुहुन्छ, अनि त्यहाँ सफा गरेर लानुहुन्छ ल। अब यो हामीले गरिरहनु भन्दा उहाँले यही दुइटामा हालिदिने, उहाँहरू मिलाइरहनुहुन्छ। सर कति वर्ष के अन्त।